राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा हाजिर जमानीमा छुटेपछि एमाले नेता महेश बस्नेतले सरकारलाई धन्यवाद दिएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले सरकारले ढुङ्गाले हान्नेलाई फुलले हानेको भन्दै धन्यवाद दिएका हुन्। उनले आज सामाजिक सञ्जाल फेसबुक मार्फत राप्रपाका महामन्त्री डाक्टर धवल शमशेरलाई सरकारले हाजिर जमानीमा छोडेको प्रसङ्गलाई ढुङ्गाले हान्नेलाई फुलले हानेको संज्ञा दिँदै धन्यवाद दिएका हुन्। उनले महामन्त्री राणाको स्वास्थ्य अवस्थालाई ध्यान दिएर सरकारले मानवीय हिसाबले उनलाई हाजिर जमानीमा छुटाएको उल्लेख गरेका छन्। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा हाजिर जमानीमा छुटेका छन्। स्वास्थ्य अवस्थालाई ध्यान दिएर सरकारले मानवीय हिसाबले उनलाई हाजिर जमानीमा छुटाएको हो। सरकारले ढुङ्गाले हान्नेलाई फुलले हानेको छ। धन्यवाद नेपाल सरकार। राप्रपा महामन्त्री धवल शमशेर राणा हाजिर जमानीमा रिहा भएका हुन्। चैत 15 को प्रदर्शनलाई उत्तेजक बनाउने भूमिका खेलेको कारण उनलाई राज्य विरुद्धको कसुरमा म्याद थपी कानुनी कारबाही अगाडि बढाइएको थियो। तर स्वास्थ्यका कारण आवश्यक परेका बखत उपस्थित हुने गरी आइतबार राति हाजिर जमानीमा छुटेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले बताए। उनलाई पत्नी प्रतिभा राणाको जिम्मामा रिहा गरिएको हो। प्रहरीले धवल परिवारलाई बेलुकी 5 बजेपछि बोलाएको थियो, तर उनकी पत्नी 7 बजेपछि मात्रै पुगिन्। सबै प्रक्रिया सकिएर प्रहरी कार्यालयबाट निस्किँदा करिब 9 बजेको एसएसपी अधिकारीले बताए। उनी रिहा भए पनि उनी विरुद्धको मुद्दा विचाराधीन नै रहेको छ। मुद्दा नचल्ने वा फिर्ता भएको होइन, अधिकारीले भने। उहाँले कानुनी प्रक्रियामा सहयोग गर्नुहुन्छ भन्नेमा विश्वास लिएका छौँ।
यो संघीयता, यो धर्मनिरपेक्षलाई समाप्त गर्नको लागि सम्पूर्ण यो बागमती प्रदेशका सबै कार्यकर्ता मित्र र यो अभियानमा जुट्नुभएका सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आन्दोलन परिचालन समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, यो जनआन्दोलन 3 को घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन। यिनी सबै पनि नेपाली हुन्। हामी लाखौँको सङ्ख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा वारपारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि तपाईँहरूको सबैको साथ र अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ। धन्यवाद। जय राजा, जय जनता।
हामीले गुमाएको राज संस्था, हामीले पाएको दुःख, हामीले गुमाएको राज संस्था र हामीले गुमाएको हिन्दू धर्मलाई हामीले फर्काउनको लागि यो अभियान सुरु गरेको, यो आन्दोलन सुरु गरेको र यो जनताको जनविद्रोह हो। र 25 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले पोखराबाट मौसुम सरकार सवारी हुँदैछ। त्यो सवारीमा पनि 25 गते एयरपोर्ट कब्जा गरेर हामीले मौसुम सरकारलाई मौसुम सरकारको चाहिँ निवासमा भित्र्याएर हामी आन्दोलनको घोषणा गरेर त्यस पछाडि हामी आन्दोलनमा अघि बढेर तस्कर जति, भ्रष्ट जति, दलाल जति, यी मारवाडीका पार्टनर जति, यी देश राजालाई, राज संस्था, राजालाई गद्दीमा राखेर मात्र हामी छोड्नको लागि यो अभियान सुरु गरेको। यो अभियान चान्चुने अभियान होइन। यो अभियान, यो आन्दोलनले हार्यो भने नेपाली नागरिक र नेपालले हार्छ, तस्करले जित्छ। सम्पूर्ण नागरिकहरूलाई एकजुट भएर अघि बढ्नलाई म आह्वान गर्छु। र 25 गते दिनको 2 बजी महाराज धीराजको सवारी हुँदैछ। त्यो सवारीमा आइदिनलाई सम्पूर्ण नेपालीहरूलाई चुलै निम्तो गर्दछु। यो कसैको आन्दोलन होइन, आम नागरिकहरूको आन्दोलन हो। राजावादी होइन, राष्ट्रवादीहरू एक किताबमा आएको हो। आउनुभयो, राजेन्द्र लिङ्गदेनजी आउनुभयो, खुसीको कुरा हो। हाम्रो धवल दाई आउनुभयो, खुसीको कुरा हो। अब हामी एक भएर राष्ट्र संस्थालाई स्थापित गर्नुपर्छ। कुरा बुझ्नुभयो? त्यो कुरा हो। यहाँ अर्को को राष्ट्र संस्था छिटै ल्याउने तपाईँहरू सबै नागरिकको सहयोग भएपछि राष्ट्र संस्था सिधै स्थापित हुन्छ।
सधैँभरि विदेशीको इसारामा नेपालमा परिवर्तन भयो। अब नेपालीको बलमा परिवर्तन हुन्छ साथीहरू, यसमा ढुक्क हुनुहोस्। जहाँ गणतन्त्र हुँदैन, जहाँ धर्मनिरपेक्षता हुँदैन, जहाँ सङ्घीयता हुँदैन, नेपाल र नेपालीको लागि नेपालीले शासन गर्ने व्यवस्था हुन्छ, विदेशीको इसाराबाट हुँदैन। अब म धेरै कुराहरू गर्दिनँ, साथीहरू थाक्नु भएको छ। सबै नेताहरू विभिन्न सामाजिक क्षेत्रदेखि सबैका साथीहरूलाई सबैलाई हार्दिक हार्दिक म कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन्छु। 25 गतेको लागि
व्यवस्थापन उपसमितिका संयोजक रिद्धि प्रताप राणा, जो 4 नम्बर क्षेत्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई म हार्दिक आग्रह गर्दछु। छोटो भनेर सक्नुहोस्।
नमस्ते साथीहरू, आज तपाईँ हामी यसरी किन जम्मा भएका छौँ भन्ने कुरा तपाईँ हामीलाई मजाले थाहा छ। आज यस आन्दोलनमा सहकार्य गरिदिनु हुनु सबै साथीहरूलाई म के भन्न चाहन्छु भने अब आउँदै गरेको हरेक कार्यक्रममा राजालाई दरबारमा श्रीपेश नलगाएसम्म यो आन्दोलन निरन्तर रूपमा तपाईँहरूले साथ दिनुहुनुपर्छ भन्ने मैले आग्रह। तपाईँ हामीले जुन अवस्था र व्यवस्था देखेका छौँ, यो अवस्था र यो व्यवस्थालाई फाल्ने हो भने यो गणतन्त्रलाई फाल्नै पर्छ। हेर्नुहोस्, यो गणतन्त्र एक नेपाली जनतालाई धोका हो। हेर्नुहोस्, म तपाईँहरूलाई आज यत्र राष्ट्रको जुन भ्रष्ट भइरहेको छ, त्यो भ्रष्ट किन भइरहेको छ भने म सानो हजुर समक्ष कुरा राख्छु।
यति बोल्नै पर्ने भयो, कारबाही गरे पनि गरोस्।
त्यो भ्रष्टको भागीदार हामी सबै नेपाली जनता हो। म किन तपाईँहरूलाई भन्छु भने तपाईँहरूकै मतको कारणले आज यिनीहरू राज्यलाई लुटतन्त्रको रूपमा लुटिरहेको छ।
आजै भाँड्दै खोज्यो हुन्थ्यो। यो जुलुस उताबाट आएर यहाँ सभा गर्ने हो,
हेर्नुहोस्, तपाईँ हामीलाई लुटिरहेको छ हाम्रो मतको कारणले।
निर्वाचन आयोग हुँदै त्यो बाटो आएर यहाँ आउने हो, भन्दा यो मान्छे जम्मै भर्ने।
अब तपाईँ हामीलाई सबै साथीभाइहरूलाई म के आग्रह गर्छु भने अबको आन्दोलन तपाईँ हाम्रो सहकार्य गरेर अगाडि बढ्नुपर्छ। आज जुन तपाईँ हामीले नारायणी दरबारको ढोकासम्म पुग्यो, अर्को पटक नआत्तिकन मजाले मोर्चासहित हामी राजालाई श्रीपेश लगाउँछ। हेर्नुहोस्, म मेरो साथीहरूलाई म के आग्रह गर्छु भने तपाईँ हामीले संयमताका साथ अब एकजुट भएर हिँड्नु जरुरी छ। तपाईँ हामीले अस्ति रङ्गशालामा भएको जुन काण्ड देखेका छौँ, त्यो काण्डलाई पनि मूल्याङ्कन गर्नुहोस्। त्यही चाहेको त नेपाली जनताले, त्यही हो त गणतन्त्र। त्यही भएर अब यो देशमा यो देशको शुद्धिकरण गर्ने हो भने राज संस्था हिन्दू राष्ट्रलाई हामीले लिएर आउनुपर्छ, राजालाई निर्मल निवासबाट हामीले लिएर आउनुपर्छ। र यति भन्दै मैले यो सबै साथीहरूलाई, अभिभावकहरूलाई मैले अनुरोध गर्दै आजको कार्यक्रम यहाँ स्थगित गरौँ। जय देश, जय नरेश, जय देश, जय नरेश।
धन्यवाद।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। धन्यवाद।